देवराजजीलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
श्रमदानमा आउनुभयो, कहाँ कहाँ श्रमदान गर्दै हुनुहुन्छ अहिले यति बेला चाहिँ?
हजुर हजुर,
के
अहिले हामी सूर्य विनायकको गणेश मन्दिरको आसपास अर्थात् यो डोलेश्वर महादेव जाने बाटो अर्थात् घ्याम्पे डाँडा जाने बाटो, यी आसपासमा हामीले चाहिँ सरसफाइ गरिरहेको छौँ।
यो दोस्रो पटक हो होइन त?
सरसफाइ मार्फत श्रमदान गरिरहेको छौँ।
यो दोस्रो, आज दोस्रो शनिबार श्रमदानको।
हजुर, शनिबार, हजुर, एब्सोल्युटली हजुर।
अब तपाईँ हर्क साम्पाङ टिममा आबद्ध भइसकेको हो
उहाँलाई साथ सहयोग समर्थन गरिरहेको छु।
अनि साथ सहयोग समर्थन भन्नुको आशा नै उहाँको टिममा हो नि त।
अब यसलाई आबद्ध भन्दा नि हुन्छ, एकैछिन त मलाई अलिक गर्मी भयो, यो फोहोरहरू धेरै उठाइयो, पसिना पनि आयो।
ए हर्क साम्पाङको कुरा गर्ने बित्तिकै पसिना आयो, खलखली हुनुभयो, चिट चिट पसिना आयो।
त्यसो होइन, होइन होइन, श्रमले गर्दा चाहिँ हजुर हजुर, उहाँ श्रमको प्रणेता हुनुहुन्छ र उहाँले चाहिँ जसरी हिजोको दिनमा मन्त्री हुँदाखेरि तपाईँको चाहिँ चेगेवाराले श्रमिकहरूको भारीहरू बोक्ने, श्रम गर्ने अनि बेलुका चाहिँ किसानहरूलाई पढाउने गर्नुहुन्थ्यो, खेतीपाती सम्बन्धीमा कसरी आधुनिकीकरण गर्ने, कसरी वैज्ञानिकरण गर्ने। त्यस्तै गरेर कोरियाको फाग जङ फे भन्ने व्यक्तिले चाहिँ नयाँ गाउँ आफै बनाऊ भन्ने खालको चाहिँ एउटा चाहिँ नमुना बस्तीहरू बनाउनु भयो।
हो
आजको कोरिया बनाउने त फाग जङ फे भन्ने हुनुहुन्थ्यो नि त।
हो हो
त्यस्तै गरेर पाक गुयान हे को बुवाले पनि त तपाईँको आजको कोरिया बनाउनु भएको नि। त्यही सिलसिलामा मैले श्रमदान भनेको हिजो जेलमा बस्दा पनि मैले श्रमदान गरेँ। कसरी भन्दाखेरि 2072 सालको चाहिँ भूकम्पमा तपाईँको जेलको भवन भत्केर 16-17 जना चाहिँ कैदीबन्दी बितेको थियो। त्यहाँ चाहिँ मैले चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई उद्धार गर्ने र त्यो भत्केको घरहरूको चाहिँ काठपातहरू ओसार्ने बिना पैसा, हेर्नुहोस् है, श्रमदान मैले गरेको थिएँ। र पछिल्लो पटक धेरै ठाउँमा मैले छिट्टापुट्टा श्रमदान गरेँ र मैले आफ्नै पनि तपाईँको चाहिँ श्रमहरू चाहिँ गरिराखेको थिएँ। त्यस कारणले गर्दाखेरि आज हर्कजीले जसरी चाहिँ धरान उपनगरपालिकामा श्रमदाता मार्फत जसरी चाहिँ विकास कार्य गरेका छ, श्रमहरू भइरहेछ, त्यस्तै
हो हो उहाँको भिजन हेरेर, उहाँको विचार हेरेर
उहाँको मात्रै भिजन होइन, मैले अहिले कोरियाको पनि दिएँ। मैले चाहिँ चे गेवारा जो चाहिँ अर्जेन्टिनामा जन्मेर क्युबामा क्रान्ति गर्न सफल भएका विश्व क्रान्तिका नायक चे गेवाराको पनि मैले तपाईँको चाहिँ के गरेँ भन्दाखेरि अनुयायन मार्फत होइन, मैले चाहिँ उहाँहरूको चाहिँ भिजन, उहाँहरूको कार्यशैली र श्रमदानले मात्रै चाहिँ, श्रमले मात्रै देश बन्छ, श्रमको साथसाथै उत्पादन हुनुपर्छ, अर्थ उपार्जन हुनुपर्छ र विज्ञान प्रविधिमा जानुपर्छ, अनि मात्रै देश बन्छ भन्ने खालको चाहिँ जुन सोचाइ, महान सोचाइहरू थियो नि, त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यही कुरालाई चाहिँ हर्कजीले लिनुभएको थियो। त्यही कुरोलाई चाहिँ तपाईँको धरान उपनगरपालिकामा जुन खालको चाहिँ अहिले गतिविधि विकासहरू बढिरहेछ नि, त्यो तपाईँको चाहिँ देशैभरि हुनुपर्छ भनेर हामीले अहिले काठमाडौँ, ललितपुर, भक्तपुरमा चाहिँ अहिले हामी श्रम दान मार्फत तपाईँको चाहिँ सरसफाइ गरिरहेको छौँ।
श्रम गरिरहनु भएको छ। ठिक छ, ठिक छ, यसै निरन्तरता पाओस् अझै पनि।
हजुर,
अब धरानमा के भइरहेछ त्यहाँनिर तपाईँको
बजेट आएको छैन।
फिल्म देखिरहेको छ, त्यहाँ फिल्म एउटा फिल्म जस्तो भइरहेको छ, खास कसरी बुझ्नुहुन्छ यसलाई?
हजुर हजुर हजुर, अब त्यो यसो हो, तपाईँको के छ भनेदेखि हर्क साम्पाङजी जो मेयर हुनुहुन्छ उहाँ स्वतन्त्रबाट हुनुहुन्छ। अरू तपाईँको चाहिँ उपमेयर, तपाईँको चाहिँ वडा अध्यक्ष, वडा सदस्यहरू अथवा त्यहाँको चाहिँ उपनगरपालिकाको प्रतिनिधिहरू चाहिँ विभिन्न पार्टीका छन्। पार्टीमा के हुन्छ भनेदेखि पार्टीका जनप्रतिनिधिहरूलाई आफ्नो कार्यकर्ता पाल्नुपर्ने, कार्यकर्तालाई टेन्डर ठेक्कापट्टा दिनुपर्ने, कमिसनमा चलाउनु पर्ने, यो कारणले गर्दाखेरि एकातिर त्यो भनेदेखि अर्कोतिर हर्कजीले त तपाईँको चाहिँ श्रम मार्फत बजेट पनि जोगाउनु पर्छ। त्यो बजेट जोगिएको बजेट चाहिँ अन्त कहीँ हामीले लगानी गर्न सक्छौँ, उद्योग धन्दा खोल्न सक्छौँ, जसको कारणले तपाईँको चाहिँ रोजगार पनि वृद्धि हुन्छ र तपाईँको चाहिँ बेरोजगारी युवाहरूलाई चाहिँ रोजगार दिन सकिन्छ। किनभनेदेखि उद्योग धन्दा खोलिएपछि तपाईँको चाहिँ रोजगारहरू चाहिँ दिन सकिन्छ नि। त्यस कारणले गर्दाखेरि हर्कजीले त्यो भनिरहनु भएको छ भने जनप्रतिनिधिहरूले चाहिँ होइन, त्यसो होइन है, ठेक्कापट्टा दिनुपर्छ, ठेक्का मार्फत चाहिँ हामी चाहिँ तपाईँको चाहिँ विकास कार्य गर्नुपर्छ, विधि र प्रक्रिया चाहिन्छ, नियम कानुन सम्बद्ध हुनुपर्छ भनेर चाहिँ तपाईँको खोजे थाप्ने एउटा बार्गेन गरिरहेको छ नि, त्यो बार्गेन चिप बनाइरहेको छ नि, जसको कारणले गर्दा अहिले धरान उपनगरपालिकामा एउटा नाटक जस्तो, नौटङ्की जस्तो, तपाईँले भने जस्तो फिल्म जस्तो चाहिँ भइरहेको छ।
होइन, तपाईँको त्यहाँ त चाबी तोडियो होइन, तपाईँको अस्थायी प्रहरी चौकी बनाउनु चाहिँ तपाईँको एउटाले चाहिँ छलफल गर्नु खोज्ने, अर्को तपाईँको जसरी बनाउनुपर्छ भन्ने त्यहाँनिर चाहिँ दुईजनाको पक्ष विपक्ष देखियो।
हजुर हजुर हजुर
मेयर साहबले भन्नुहुन्छ तपाईँको चौकी बन्नुपर्छ, यहीँ बन्छ, तर त्यसको सम्पूर्ण डिटेल हेर्नुपर्छ, कसरी बन्ने, कसरी व्यवस्थापन गर्ने भनेर उहाँले रोक्नुभयो।
हजुर
पछिबाट होइन तपाईँको जे हुँदैछ राम्रो हुँदैछ भनेर उपमेयरज्यूहरूले फेरि तपाईँको चाबी खोलेर काम अगाडि बढाउनु भयो।
हजुर।
खास कसरी बुझ्नु भएको छ, के हो यो चाहिँ?
यो यसो हो, तपाईँको चाहिँ अब त्यहाँ स्थानीयवासीहरूलाई शान्ति सुरक्षा, जीवधनको सुरक्षाको लागि त प्रहरी प्रशासनहरू चौकी त आवश्यक हो नि त। अब त्यसै गरेर तपाईँको चाहिँ बहुभाषी पाठशालाहरूको पनि आवश्यक हो, तर प्रायोरिटी के हो त? फर्स्ट प्रायोरिटी केलाई दिने त? जस्तो इमर्जेन्सी काम छ, कसैलाई बगाउँदैछ अथवा बस्ती चाहिँ बग्दैछ, पुल चाहिँ भत्किँदैछ, पुल बगाउँदैछ भन्दै त्यसलाई तुरुन्त जोगाउनु, तुरुन्त रेस्क्यु दिनु, तुरुन्त तपाईँको चाहिँ म्यानेजमेन्ट गर्नु चाहिँ सबैभन्दा तपाईँको नेतामा हुनुपर्ने गुण हो नि त। त्यस्ता दूरदर्शी नेताहरू हुनु पर्यो कि इमर्जेन्सीमा अर्थात् भोलि आउने कुराहरूलाई चाहिँ रोक्नको लागि अथवा राम्रो सही कामलाई चाहिँ निरन्तर दिनको लागि चाहिँ त्यो खालको चाहिँ दूरदृष्टि हुनु पर्यो। अरूमा त्यति देखिँदैन, तर हर्कजीमा चाहिँ केही भए पनि देखिन्छ, जसले गर्दा हामीले पनि उहाँलाई साथ सहयोग समर्थन दिन चाहिँ हामी यो चाहिँ तपाईँको सरसफाइ मार्फत श्रमदान दिन आइरहेको छौँ।
होइन, उपमेयरज्यूले त भन्नुभयो नि त तपाईँको अब प्रहरी चौकी बनाउन रोक्नेलाई जनताले लखेट्छन् भन्नुभयो होइन, उपमेयरज्यूले भन्नुभएको छ।
हजुर, कसले भनेको? उपमेयरजीले आफ्नै अन्तरात्माबाट भनेको होइन, उहाँ बकाउमा लागेछ।
ए
तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ कसैले बोकेको चाहिँ कुत्ता जस्तो भयो नि त।
ए अँ
सिकारी कुकुरले त शिकार खेल्छ नि त, आफ्नै तरिकाले खेल्छ, हो कि होइन?
हो, ए उचालेको बन्दुकले शिकार मार्दैन भन्नुभएको हो।
तर बोकेको कुकुरले, डोर्याएको कुकुरले शिकार खेल्दैन, त्यस्तो खालको भइदिनु भयो क्या उहाँ। आफ्नो बुद्धि विवेक प्रयोग गर्नु पर्यो नि त। त्यहाँ पार्टीलाई सोधिरहने अनि पार्टीको कार्यकर्ता नेताहरूलाई सोधिरहने होइन, आफूले स्वविवेक प्रयोग गरेर उहाँ भनेको पार्टीको मात्रै होइन नि, जनताले चुनेको जनप्रतिनिधि हो कि होइन?
हो,
भोलि त्यही जनताले चाहिँ उहाँलाई चुन्ने हो, मेयर बन्न, सांसद बन्न, के बन्नको लागि। त्यो त जनताले चाहिँ मूल्याङ्कन गरेर उहाँलाई भोट दिने हो नि त। के अब त्यो उपमेयर हुँदैमा उहाँ चाहिँ सबै पुगिहाल्यो त, सर्वे सर्व भइहाल्यो त, अब चाहिँ तपाईँ जनता नै चाहिँदैन त, आफ्नो काम के अरे आफ्नो काम बन्द त भाँडमा जाओस् जनता भन्ने तरिकाले जानु भएन।
तर तपाईँको एक प्रकारको त्यहाँ त रमिता देखाइराखेका छन् होइन, एकातिर तपाईँको श्रमदानबाट विभिन्न विकासको कामहरू निर्माण भइराखेका छन् भने अर्कोतिर तपाईँको चाहिँ हारालुछ होइन, सङ्घबाट बजेट ल्याउने कसले, प्रदेशबाट बजेट ल्याउने कसले, अनि कसरी गर्ने भनेर हेर्नु त तपाईँको आज बजेट आउन सकेको छैन।
हजुर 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 हजुर
तपाईँको सबै स्थानीय तहको बजेट आइसक्यो, तपाईँको धरानको आउन सकेको छैन, काठमाडौँको आउन सकेको छैन बजेट।
हजुर।
अब कहिले आउँछ भन्ने निश्चित नै छैन, बजेट आएन भने के हुन्छ भन्ने पनि एउटा अन्यलता छ। कसरी सर यसलाई कसरी बुझ्ने?
होइन, यो केही समय लाग्छ, अन्तर्द्वन्द्व हो, अन्तर्द्वन्द्वमा केही समय लम्बिन पनि सक्छ, एक दुई महिना लम्बिन पनि सक्छ। अब तपाईँको धरानको मात्रै काठमाडौँको मात्रै नभएर धेरैवटा तपाईँको चाहिँ गाउँपालिका नगरपालिकाहरूमा बजेट आउन सकेको छैन, यो खिच्चातानीको कारणले गर्दाखेरि।
अनि त्यो त 200 भन्दा उँभो छ।
अनि आफ्नो पार्टीले कसरी चाहिँ तपाईँको चाहिँ आफ्नो पकडमा पार्ने त, आफ्नो कार्यकर्तालाई कसरी चाहिँ तपाईँको खुसी बनाउने, तपाईँको त्यहाँ मात्रै होइन केन्द्रमै हेर्नुहोस् न, तपाईँको केन्द्रमा पनि तपाईँको चाहिँ 4-5वटा जिल्लामा चाहिँ छेलो खेलो अरबौँ तपाईँको चाहिँ बजेट छुट्याएको छ र अरू बाँकी 72वटा जिल्लामा चाहिँ भने जस्तो बजेटहरू छैन। र जनताको एसेन्सियल अत्यन्त आवश्यक तपाईँको चाहिँ विकास गर्नुपर्ने, तुरुन्त तपाईँको चाहिँ निकास दिनुपर्ने खालकोमा बजेटै छैन। विकासै बजेट हेर्नु न, जम्मा टोटल बजेट तपाईँको चाहिँ 19 खरब 64 अरब तपाईँको चाहिँ 94 समथिङ करोड चाहिँ तपाईँको बजेट छुट्याएकोमा विकास बजेट कति छ भन्दा 3.5 खरबभन्दा बढी छैन। अरू त यो बाना त्यो बाना उसमा केमा तपाईँको चाहिँ यो चाहिँ विभिन्न चलखेल गर्ने अनि घोटाला गर्ने अनि यो चाहिँ विभिन्न तपाईँको चाहिँ यहीभित्र तपाईँको पार्टी पार्टीमा पनि कसरी चाहिँ तपाईँको चाहिँ यो भागबन्डा गराउने मिलाउने, यो जति सिन पार्टीहरू छ नि संसदमा त्यो पार्टीहरूलाई चाहिँ तपाईँको चाहिँ कसरी भागबन्डामा चाहिँ मिलाएर खाने, त्यस्तो खालको बजेट भएपछि यो विकासको बजेट होइन, यो जनताको लागि बजेट होइन।
तलब भत्ता पेन्सन।
किन भन्नुहुन्छ भने यो अहिले खेतीपातीको समय हो नि त, तपाईँको नहरहरू चाहिँ बन्नु पर्थ्यो, सिँचाइहरू हुनुपर्थ्यो, तपाईँको मल बिउ पर्याप्त मात्रामा पाउनु पर्थ्यो, यहाँ त किन्न खोज्दा पनि नपाइराखेको अवस्था छ नि। अनि यस्तो तपाईँको बजेट भन्नुहुन्छ। शिक्षा क्षेत्र लथालिङ्ग छ, स्वास्थ्य त्यस्तै लथालिङ्ग छ, जताततै व्यापारै व्यापार छ। यो कालोबजारी तस्करी माफिया बिचौलियाहरूले चलाएको देश भए, यी हाम्रा पार्टीहरू पनि तपाईँको सञ्चालित भए, यी तपाईँको चाहिँ देशी विदेशी प्रक्रियावादीहरूले चलाएको भयो, अनसिन पावरले चलाएको छ।
प्रतिक्रियावादी।
तपाईँको कार्यपालिका हेर्नुहोस्, न्यायपालिका हेर्नुहोस्, व्यवस्थापिका हेर्नुहोस्, अरू विभिन्न सङ्घ संस्था सरकारको स्वामित्वमा भएको छ नि, सबै भ्रष्टाचार र घोटालामा बाहेक अरू केही पनि छैन। तपाईँ अहिले तपाईँको चाहिँ दिन बिराएर दुई चार दिन, दुई चार दिनमा विभिन्न ठुल्ठुला घोटालाहरू आइरहेछ, जस्तो भिजा काण्ड, तपाईँको चाहिँ हिजोको दिनमा चाहिँ भुटानी शरणार्थी काण्ड, तपाईँको चाहिँ सुन काण्ड, नुन काण्ड, मल काण्ड, तपाईँको एयरपोर्ट काण्ड, पोखराको एयरपोर्ट देख्नुभयो होला, टेलिकमको चाहिँ तपाईँको चाहिँ यो टेरामक्स काण्ड, त्यस्तै गरेर चाहिँ यतिसम्म कि आर्यघाटमा तपाईँको चाहिँ जुन शब्द मेसिन चाहिँ तपाईँको चाहिँ 1 करोड 52 लाखमा ल्याएको छ, जो चाहिँ 52 लाखमै पाउने मेसिन माथि त घोटाला लागेको छ भनेदेखि आफ्नै भोलि आफू मर्दाखेरि त्यहाँ जल्ने ठाउँ आफ्नै लासमाथि चाहिँ तपाईँको भ्रष्टाचार गरेको छ भनेदेखि अरू के कुरा गर्नुहुन्छ? तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ राज्यको सबै अङ्गहरू शिथिल बनाएको छ र त्यहाँ हुने चाहिँ तपाईँको चाहिँ कर्मचारीहरू केही पर्सेन्ट बाहेक अधिकांश सबै भ्रष्टाचारी घुसखोरीमा परिणत भइसकेको छ। तपाईँको न्यायालय नै तपाईँको चाहिँ भ्रष्टाचारको अखाडा भएको छ। यो तपाईँको चाहिँ पूर्व प्रधान न्यायाधीशहरूले भनिसकेको छ, पूर्व बार अध्यक्ष, पूर्व तपाईँको चाहिँ प्रधान न्यायाधिवक्ताहरूले बोलिसक्नु भएको छ नि। भनेपछि तपाईँको चाहिँ अनि अन्त कहाँ थियो त? त्यहाँ मात्रै नभएर प्राइभेटमा त तपाईँको अहिले चाहिँ विभिन्न घोटाला भइरहेछ। एनसेल तपाईँको चाहिँ तपाईँको यो टेलिफोनको चाहिँ मोबाइलको एनसेल, मेरो मोबाइल थियो, त्यो घोटाला हुँदै हुँदै गएर अहिले एनसेल भएछ। त्यसले अरबौँ खरबौँ घोटाला गरिरहेछ त। अझ त्यस्तै गरेर विद्युतमा कालाबजारीहरूले यी तपाईँको चाहिँ यी तस्करी टाइपका माफिया टाइपको चाहिँ व्यापारीहरूले चाहिँ तपाईँको 22-22 अरब चाहिँ बुझाउन सकेको छैन। एकातिर चाहिँ बक्यौदा उठाउनै बाँकी छ, अर्कोतिर बेरुजु हेर्नुहोस् त, महालेखा परीक्षकको चाहिँ कार्यालयबाट चाहिँ तपाईँको चाहिँ विभिन्न बेरुजुहरू चाहिँ देख्नु भएको छ नि, त्यो उठाउने र तपाईँको यी कालाबजारी, भ्रष्टाचारी, तस्करी, यी नेता अनि माथिल्लो तहको कर्मचारी र तपाईँको चाहिँ केही सीमित व्यापारीहरूको चाहिँ सम्पत्तिलाई चाहिँ तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण गरेर छानबिन गर्ने हो भनेदेखि त्यो तपाईँको चाहिँ उनीहरूले विदेशमा राखेको, नेपालमा राखेको तपाईँको कालोबजारीबाट चाहिँ कमाएका सम्पत्ति निकाल्ने हो भने 1-2 वर्षलाई चाहिँ तपाईँको विकास बजेटै त्यहीँबाट चाहिँ पर्याप्त मात्रामा मैले देखेको छु।
हजुर, जस्तै यो अस्थायी प्रहरी चौकीको विषयमा पनि मेयर साहबले भन्नुभएको छ, असारे बजेटले बदनाम गरेको छ प्रदेश सरकार, यसो नगर्नुहोला, योजना भनेको वर्ष दिनको हुनुपर्दछ, पार्टीको पहुँचले बिना डिजाइनको चौकी निर्माण कार्यमा 8 लाखे बजेटले जनप्रतिनिधिलाई उखरमौलो बनायो भन्नुभएको छ।
हजुर हजुर
अब यस्तै भन्नुभएको छ अर्को फेरि तपाईँको नगर प्रमुखलाई डिजाइन नदेखाई योजना महाशाखाद्वारा स्वीकृत नगराई प्रदेशको बजेट आएको छ भनेर हतार हतार 8 लाख बजेट फ्रिज नहोस् भनेर जबरजस्ती चौकी निर्माण गर्नेहरू विरुद्ध अख्तियार जिल्ला प्रशासन लगायतलाई भोलि खुला पत्र पठाउनु पर्यो भन्नुभएको छ।
हजुर,
अनि फेरि अर्को भन्नुभएको छ, कानुनभन्दा माथि हुन्छ जनताको आवश्यकता, सेवा सुविधा र विकास। कानुन त राणाकालमा अर्कै थियो, राजकालमा अर्कै थियो, आज दलतन्त्रमा रहेको कानुन अब जनतन्त्रमा परिवर्तन भएर जानेछ। यो जनतन्त्रको सुरुवात हो। हर्क साम्पाङ जनताभन्दा ठुलो कोही छैन, केही छैन भन्नुभएको छ। यसलाई चाहिँ अलिकति ठ्याक्कै सरसरी भन्नु सर।
सही कुरा हो। अब सुरुमा के सोध्नु भएको थियो तपाईँले? सुरुमा हो, यो असारे बजेट भनेको सही कुरा हो।
बजेट फ्रिज तपाईँ असारे बजेट हो तपाईँको।
किनभनेदेखि यो हेर्नुहोस् न, दुईटा फाइदा छ यहाँ। असारमा तपाईँको काम गरेपछि तपाईँको चाहिँ अब उनीहरूलाई भन्नु पनि सजिलो हो, यो बर्खायाममा हो, पानी पऱ्यो, तपाईँको सडक बगायो अथवा विकास कार्यहरू चाहिँ सबै तपाईँको चाहिँ खोलाबारीले पानीले चाहिँ भत्कायो भन्न सजिलो भयो। एक कमसल खालको प्रयोग गरिन्छ। तपाईँको पिच रोड गरेर त जुत्तामा पलिस गरे जस्तो छ, टल्काए जस्तो छ, यो तपाईँको चाहिँ दुई झर पानीले चाहिँ खातखुत बगाउँछ भनेदेखि अर्को चाहिँ तपाईँको यो हार्डवेयरबाट अथवा विभिन्न तपाईँको चाहिँ त्यो सामान पाउने ठाउँबाट उनीहरूले कमसल खालको किन्छ। त्यहाँ एकातिर, अर्कोतिर तपाईँको चाहिँ भनौँ न 50 रुपियाँ पर्ने सामान 75देखि 80 रुपियाँसम्म चाहिँ यो स्वाट्टै तपाईँको भाउ बढाइदिएको हुन्छ। त्यहाँबाट नि कमिसन आउँछ, उता कमसल सामानबाट नि कमिसन आउँछ, कमसल कामबाट पनि उसलाई कमिसन आउँछ। दोहोरो तेह्रो फाइदा लिएको हुनाले यसलाई असारे विकासको बजेट भनिन्छ।
तपाईँको आर्थिक वर्ष सुरु हुनुभन्दा होइन, आर्थिक वर्ष सुरुवात हुनुभन्दा अगाडि बजेट फ्रिज नहोस् भनेर होइन हतार हतार लतर पतर विकास गरेर देखाउने, बजेट पचाउने
यो आवश्यकै छैन, अनावश्यक हो।
यो एक महिना दुई महिना चाहिँ यिनीहरू एकदम युद्ध स्तरमा काम गर्छ।
असारे बजेट
अरू तपाईँको चाहिँ 10-11 महिना चाहिँ सुतेर तपाईँको चाहिँ घुमेर तपाईँको फ्यामिलीसँग
त्यो पनि लतर पतर हुन्छ। होइन, तपाईँ असारमै गरे पनि गुणस्तरीय काम गरिदिए हुन्थ्यो, तर लतर पतर हुन्छ क्या, होइन?
रासलीलामा गएर चाहिँ तपाईँको बजेटको चाहिँ तपाईँ दुरुपयोग गरेको हुन्छ।
देवराजजी, मैले भने नि तपाईँ सुन्नु भएन क्या र, असारमै विकास गरोस् केही छैन, तर गुणस्तरीय गरोस्, होइन?
हजुर हजुर।
पानी जमेको ठाउँमा पिच गऱ्यो भने त्यो गुणस्तरीय हुँदैन। पानी सुकाएर विभिन्न प्रविधि छ अहिले, पानी सुकाएर सुक्खा बनाएर के कसरी हुन्छ, कति चाहिँ चाहिने अलकत्रा हाल्नुपर्ने, कति चाहिँ चाहिने के के चाहिँ मेटेरियल हाल्नुपर्ने सबै पुऱ्याएर गुणस्तरीय गरे त हुन्थ्यो नि। हतार हतार बजेट पचाउनुको निम्ति तपाईँको लत्तर पत्तर विकास गरे जस्तो गर्छ।
पहिलो कुरो त तपाईँले भनेको कुरा छ नि, असारमै गरोस् होइन, असारमा जतिसुकै गुणस्तर भए पनि बाढी आयो पानी झरी भयो भने त तपाईँ त्यो त कमसलै हुन्छ।
हो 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 हो
एक दोस्रो कुरो तपाईँको जाडो महिनामा योभन्दा अगाडि चैतभन्दा अगाडि नै बनाउन सक्छ नि, त्यो चाहिँ के हेरेर बस्छ, कहाँ सुतेर बस्छ?
हो, त्यही त, त्यो गर्दैनन्।
तपाईँको यो भदौदेखि स्टार्ट गर्दा के हुन्छ अथवा दसैँ तिहार पछाडि गर्दा के हुन्छ? तुरन्तै युद्ध स्तरमा गर्दा त तपाईँको चाहिँ गुणस्तरीय पनि भयो, त्यो बेला भाउ सामान भाउ पनि सस्तो पाइन्छ। यहाँबाट विकास गर्ने भनेपछि त तपाईँको चाहिँ पसलले पनि स्वास्थ्य बढाइदिन्छ नि, हार्डवेयरले पनि बढाइदिन्छ।
हो हो, ठिक छ ठिक छ। मैले अर्को कुरो थियो, हामी धेरै समय लिँदैनौँ आज।
हजुर हजुर।
जस्तै नगर प्रमुखलाई डिजाइन नदेखाई यो हतार हतार गरेको तपाईँको चाहिँ अख्तियारलाई पत्र लेख्नु पर्यो, के गर्छ अख्तियारले भन्ने कुरो गर्नुभएको छ कि मेरो साहबले।
अब त्यो चाहिँ तपाईँको चाहिँ यो बजेट सिद्धाउनको लागि विभिन्न शीर्षकमा बजेट चाहिँ ल्याउँछ होइन। अब त्यो तपाईँको समयमा काम नभएपछि, काम नगरेपछि फ्रिज हुन्छ, फिर्ता लान्छ। त्यसको लागि चाहिँ अब तपाईँ कमसल काम गरेर, तपाईँ गुणस्तरहीन काम गरेर चाहिँ तपाईँको बजेट पचाउनु पनि सिद्ध्याउनु पनि राम्रो कुरो त होइन नि त। त्यो जनताले त्यो खोजेको होइन नि त। गुणस्तर चाहियो, बजेट समयमा जुन आवश्यक हो त्यो आवश्यक अनुसार अगाडि बढ्नु पर्यो, आवश्यकतालाई पुरा गर्नु पर्यो नि त, त्यो खालको बजेट हुनु पर्यो।
हो
अर्को तपाईँले सेकेन्ड क्वेसन के गर्नुभएको थियो?
हजुर,
सेकेन्ड र थर्ड क्वेसन थियो नि,
होइन, तपाईँको अख्तियारलाई पत्र लेख्नु पर्यो भन्ने कुरो थियो।
त्यो त लेख्नुपर्छ त तपाईँको चाहिँ।
हजुर
यो चाहिँ हुन त यो अख्तियारै काम लाग्ला जस्तो त लाग्दैन, यो पनि पार्टीकै भागबन्डाबाट आएको हो।
हजुर, हो,
तर जहाँसम्म लाग्छ अख्तियारले दुई चारवटा काम राम्रै गरेको हुनाले अख्तियार प्रमुख तपाईँको चाहिँ प्रेमबहादुर राई हुनुहुन्छ होला, उहाँले दुई चारवटा काम राम्रै गर्नुभएको छ।
होइन, त्यो त इटरी, त्यो इटरी हेर्छ, उहाँ धरानको इटली हेर्छ।
इटलीले हेर्छ अनि जहाँकोले हेरे पनि दुई चारवटा काम राम्रै गरेको हुनाले उहाँहरूले आगामी दिन पनि राम्रो गर्नुहोस्।
हो, होइन, उहाँको अर्को कुरो तपाईँको, होइन, उहाँको अर्को कुरो थियो,
तपाईँ कसैको पक्षमा नलिनुहोस्। तपाईँ होला हिजो पार्टीमा होला, पार्टीको समर्थनमा भएको होला, तर त्यहाँ आएपछि निष्पक्ष र स्वतन्त्र बन्नुहोस्।
होइन, उहाँको अर्को कुरो थियो तपाईँको जनताभन्दा ठुलो केही हुँदैन।
हजुर, जनताभन्दा कोही पनि ठुलो होइन, जनता नै सर्वम हो। र अर्को कुरो तपाईँको यहाँ चाहिँ यो दलीय गणतन्त्र भयो, नेता र कार्यकर्ताको गणतन्त्र भयो, अब जनताको गणतन्त्र हुनु पर्यो।
हिजोको तपाईँको अर्को तन्त्र थियो।
जनतान्त्रिक जनताको गणतन्त्र हुनु। जनताको गणतन्त्र भयो भने जनताले यो हाम्रो गणतन्त्र हो, यो हाम्रो गणतन्त्रमा आँच आउन दिनु हुँदैन, तर यो गणतन्त्रमा विकास हुनु पर्यो, आम जनताको चाहिँ समस्याहरूको निकास हुनु पर्यो र विकास चाहिँ तीव्र रूपमा हुनु पर्यो। जसरी असारे विकासमा चाहिँ जसरी चाहिँ जुर्मुनाउँछ नि यिनीहरू, त्यस्तै गरेर अरू महिनामा तपाईँको चाहिँ 9-10 महिनाभरिमा चाहिँ तपाईँको चाहिँ युद्ध स्तरमा चाहिँ जुर्मुराएर अगाडि बढ्नु पर्छ विकास कार्यमा, अनि मात्रै देश विकास हुन्छ। Good morning.
हो सर, हो देव सर है, ल ल, फोहोर टिप्न आउनुभयो?
नमस्ते। हजुर हजुर, फोहोर टिप्नु पऱ्यो नि त, सफा गर्नु पऱ्यो र फोहोर गर्नु हुँदैन भन्ने सन्देश पनि दिनु पऱ्यो होइन।
हो, यो चाहिँ
तपाईँको क्लिन र ग्रिन भिलेज हुनु पऱ्यो।
आफ्नो काम आफै गरौँ,
आफ्नो काम आफैले गरौँ र नमुना बनाऊ।
बनाउनु है। ए हजुर,
तपाईँ आफ्नो ठाउँ नमुना बनाऊ, सफा राखौँ।
अनि धरानमा त के भइरहेछ, गडाङगुडुङ भइरहेको रहेछ सर।
हजुर होइन, त्यो आन्तरिक द्वन्द्व हो, त्यो सबै मिल्छ, त्यो केही समयलाई हो।
धरानमा के भइरहेछ?
किन भनेदेखि अब पार्टीका प्रतिनिधिहरूलाई
चाबी फुटाएछन्, कसले लगाएका थिए चाबी, कसले फुटाए?
अब त्यो उहाँहरूकै अब जनप्रतिनिधिहरूले जस्तो बजेट तपाईँको नआउनु कारण पनि त्यो के हुन्छ भने ठेक्का टेन्डर कमिसनमा चलेको हुन्छ, जसले गर्दाखेरि तपाईँको चाहिँ कार्यकर्ता पाल्ने जस्तो हुन्छ। यो पिच रोड देख्नुभएको छ नि, यो फाल्टाफुल्टी, यो तपाईँको चाहिँ अब बर्खा मास लागे भनेपछि तपाईँको चाहिँ विकास कार्य गर्छ। त्यो गर्नु भनेको घोटाला गर्नु हो, त्यो यो 2 महिना पनि टिक्दैन। अब तपाईँको चाहिँ 2-4 दिनको पानी चाहिँ झर्र पर्यो भने, ठुलो पानी पर्यो भने सबै बगाएर लान्छ। अनि फेरि अनि बजेट छुट्याउँछन्। अनि बजेट त्यो किन भन्दाखेरि घोटाला गर्नलाई हो। अब अहिले तपाईँको श्रमदाताहरूले गर्दाखेरि त्यहाँ घोटाला गर्न पाइरहेको छैन। कमिसनमा नचल्ने भएपछि, घोटाला गर्न नपाएपछि तपाईँको चाहिँ कहाँबाट न्यु पाउँ कनिका बुकाउँ भन्ने खालको हो। त्यस कारणले पार्टीका प्रतिनिधिहरूको कारणले गर्दाखेरि हर्काजीलाई केही अप्ठ्यारो परेको हो। हर्काजी तपाईँको चाहिँ अहिले श्रमदाता र उहाँ आफै पनि ढिट निश्चय भएको हुनाले, ढिट इच्छा शक्ति भएको हुनाले उहाँको अगाडि कुनै पार्टीको केही पनि लाग्दैन।
केही लाग्दैन।
र त्यो पार्टीहरू जति पनि तपाईँको विरोध अपरोध गर्नेहरू छन्, भोलि हर्काजीको पथमा जानै पर्छ। र सम्पूर्ण नेपाली दाजुभाइ जो श्रममा चाहिँ विश्वास गर्छ, उत्पादनमा विश्वास गर्छ र तपाईँको चाहिँ प्रकृति जोगाउमा विश्वास गर्छ, अर्थ उपार्जनमा विश्वास गर्छ र विज्ञान प्रविधिमा जो विश्वास गर्छ नि, त्यो हर्का पथको बाटोमा लाग्नै पर्छ। र श्रमले गर्दै अहिले जति सारा संसार जति पनि देशहरू विकास भएको छ, श्रमको कारणले गर्दा हो, विज्ञान प्रविधिको कारणले गर्दा हो।
हस् हस्।
हुन्छ, धन्यवाद।
पानी खाउँ न,
पानी म ल्याइदिन्छु।
पानी खाउँ, ज्यान बनाऊ। खोलिदिनु सर यो।
फोहोर पनि नफालिदिनु।
एकदम गर्मी छ, यो गर्मी भएको कारणले पानी चाहिँ प्रशस्ति खानुपर्छ गर्मीमा।
पानी खाऊ है, पानी।
झन्डै 1 लिटर खाएछु मैले त।
एउटा त मैले
खानु ठिक छ।
यहीँ हुन्छ कि
पानी हजुर खाऊ एकचोटि पानी।
यसरी यहाँनिर सफा गर्ने कामहरू भइरहेको छ। यसरी
राजा हाम्रो खाजाको व्यवस्था छ, तपाईँहरू कोही पनि नभनी कतै नजानुहोस् है। आज टिम सँगै आइयो, सँगै छुट्नुपर्छ, कोही पनि नछुट्नु होला।
आज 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 मासु चिउरा छ।
बिस्तारै हेरेर है, दुष्टतामा लागोस्।
ल ल टक्कै यसरी यो चाहिँ यसरी अब यो यहाँ घर छ यसरी, यही घरकै मान्छेहरूले फोहोर फालेको होला सायद होइन, कहाँको मान्छेले लिएर फाल्छ। अब यो यति धेरै घरहरू छ यहाँनिर, घरहरू छ होइन, त्यही घरकै मान्छेहरूले सायद लिएर फाल्नु भएको होला जस्तो लाग्छ। उता अब घरतिर होइन, अब यहाँ यसरी
सिसाहरू छ भने अलि राम्रोसँग ख्याल गर्नु होला है सबैजनाले।
फेरि यो चाहिँ श्रमदान यसरी भइरहेको छ काठमाडौँमा। थुप्रै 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 हुनुहुन्छ। फेरि यो चाहिँ हर्क साम्पाङ टिम काठमाडौँ। के
तल भन्दा पनि माथि माथिको ल्याउँ।
यो चाहिँ अब यसरी फोहोर टिप्ने अनि फेरि यीको मान्छेले यहाँ ल्याएर फाल्ने सजिलो यस्तो भइराखेको छ। यो चाहिँ डम्पिङ साइटै रहेछ,
अब अहिले खेततिर पनि उठाउनु पर्ने अवस्था।
यहाँको मान्छेहरूको डम्पिङ साइट हो यहाँ।
यहाँको स्थानीयले चाहिँ लुकेर झ्यालको प्वालबाट भिडियो खिच्ने काम मात्रै गर्नु ल, बाहिर ननिस्किनु। पर्दाबाट लुकेर भिडियो खिच्नु, लात पचाएर भित्र बस्नु। यहाँको स्थानीय चाहिँ लात पचाएर घरभित्र बस्नु है। अनि एउटा भिडियो खिच्नु, मेरो घरको अगाडि पनि श्रमदान आयो भनेर हाल्नु, यति चाहिँ सहयोग गर्नु। घरबाट भिडियो खिच्नु अनि मेरो घर अगाडि 77 जिल्लाको मान्छे आएर फोहोर टिपेर गयो भनेर फेसबुकमा हाल्नु, यति चाहिँ सहयोग गर्नु ल। तपाईँहरूले ननिस्किनु, लात पचाएर भित्र बस्नु। तर हजुरको नाम के हो? अब यहाँ फोहोर फाल्न नदिनुहोस् है, यहाँ फोहोर फाल्न नदिनुहोस् है। अब गाडी आउँछ त एक हप्ता त तपाईँले यही साइडमा पोको पारेर राख्न सक्नुहुन्छ त हौ।
तल पनि जानुहुन्न क्या?
अनि त्यो त हाम्रो लागि हो त हो। फोहोरको गाडी आउँछ हप्तामा एकचोटि, तपाईँको एक हप्ता पनि फोहोर बाँधेर राख्न सक्नुहुन्न? गाडी आउँछ त बोकाइदा एक पोका फोहोर पनि त यहाँ रोडसम्म ल्याउन सक्नुहुन्न? यहाँ लिएर फालेर जानुहुन्छ। प्लास्टिक पाउँछ फोहोर फाल्ने 50 केजीवाला। तपाईँको घरमा फुल रोप्नु भएको छ, कुहिने फोहोर झुलमा हाल्नु, प्लास्टिक बोतल ल्याएर प्लास्टिकमा बाँध्नु। एकै ठाउँमा खाने पनि हालेको छ, नखाने पनि हालिदिएको छ, बोतल पनि हालिदिएको छ। फोहोर टिप्नेलाई पनि मान्छे सोध्नु। यो फोहोरलाई यहीँनिर गरिराखौँ है, यो माथि पोको पार। अब अगाडि छ हजुर,
गर्दै गर्दाखेरि धेरै व्यक्तिहरूले चाहिँ देख्नु पनि भएको छ।
यता माथि पनि एकजना जाउँ न,
गोलीहरू के गरेर हुन्छ,
यता माथि पनि जाउँ है सरहरू।
सबैलाई चाहिँ जसले अलिकति फोहोरहरू चाहिँ के गर्छ भने टाढाको व्यक्तिहरू आएर साफसफाइ गर्नुहुन्छ भने हामीले पनि फोहोर गर्न हुने रहन्छ भन्ने चाहिँ उहाँहरूलाई चाहिँ लाग्न सक्छ र भोलिका दिनहरूमा चाहिँ उहाँहरूले फोहोरहरूलाई व्यवस्थापन गर्न सक्नुहुन्छ, गर्नुहोस् भन्ने चाहिँ हामीले चाहिँ अनुरोध पनि गर्छौँ होइन।
बोरा भन्यो भने बाँध्नको लागि हामीसँग डोरी पनि छ, यो माथि पनि पकाउन यो ठाउँमा।
त्यो हाम्रो आफ्नै वातावरणको लागि हो, आफ्नै स्वास्थ्यको लागि हो।
यो तपाईँहरूको अभियान आज तपाईँहरू थाके हो कि जस्तो देखिन्छ, होइन?
होइन सर, हामी थाकेको होइन सर, हामी भर्खर मात्रै लगत्तै कार्यक्रम सुरु गरेको छौँ र हामी चाहिँ थाकेको भन्दा पनि हामीहरूलाई चाहिँ के लाग्यो भन्दाखेरि योभन्दा अघिल्लो हप्ता हामीले जसरी साफसफाइ गरेको ठाउँहरू छ, हामीले चाहिँ के कल्पना गरेको थियौँ भने त्यो ठाउँहरूमा अब चाहिँ फोहोर हुँदैन, केही हदसम्म कम हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको थियो।
यो
तर त्यो भएन सर, त्यसको उल्टो भइदियो। हामीले जुन ठाउँमा साफसफाइ गरेका थियौँ, जुन ठाउँबाट फोहोरहरू उठाएका थियौँ, फेरि त्यही ठाउँमा तपाईँको चाहिँ फोहोरहरू त्योभन्दा धेरै मात्रामा नै फोहोरहरू भेट्यौँ। त्यो कारणले गर्दाखेरि कस्तो लाग्यो भन्दाखेरि होइन, हामीले जति सफाइ गरे पनि नहुने रहेछ, किन चाहिँ यस्तो भयो होइन, मान्छेहरूमा चेतना नभएको हो कि भन्ने जस्तो लाग्यो। हेर्न सक्नुहुन्छ हामीले योभन्दा अघिल्लो हप्ता हामीले यहाँनिर कसरी चाहिँ हामीले साफसफाइ गरेका थियौँ, कति फोहोर सङ्कलन गरेका थियौँ, तपाईँले देख्नु नै भएको छ सर।
हुन्छ, हामी सँगसँगै सफा गरौँ, फोहोर उठाउँ, फेरि पनि हामी कुरा गर्छौँ है त।
हजुर सर, एकदम एकदम सर, हस् हस्।
ल ल। सर नमस्ते, सन्चै हुनुहुन्छ तपाईँ? आज तपाईँ यो श्रमदान स्थलमा आइपुग्नु भएको छ होइन, श्रमदाताहरूसँग तपाईँ पहिलोचोटि आउनु भएको होला। हजुरको घर कहाँ हो सर?
म काभ्रे।
काभ्रेबाट है। तपाईँको यो अनुभव चाहिँ कस्तो भइरहेछ? हामी खास तपाईँहरूको अनुभव खिचिरहेछौँ क्या, अनुभव कस्तो गरिरहनु भएको छ?
हजुर हजुर। अनुभव चाहिँ एकदम के भन्छ, खुसी, एकदम खुसी लागिरहेछ।
हजुर
यो नयाँ ठाउँमा आएर चाहिँ यस्तो गर्न पाउनु भनेको चाहिँ हाम्रो के भन्छ त्यो नयाँ नयाँ चिज हुन्छ नि, नयाँ नयाँ उसलाई चाहिँ तपाईँहरू फलोअप गर्नुभएको रहेछ।
हजुर
मलाई पनि खुसी लाग्यो, यसमा जुड्न पाउनु नै एकदम खुसी हो। आज म पनि पहिलोचोटि आएको हो, यस्तो देख्न पाउनु नै एकदम हर्ष, एकदम खुसी भइरहेछ।
हजुर हजुर।
अनि त्यही भएर म पनि सँगसँगै लागि परिरहेको छु।
यो टिम चाहिँ मेयर हर्क साम्पाङको टिम हो होइन? मेयर हर्क साम्पाङलाई चिन्नुहुन्छ तपाईँले?
चिन्छु हजुर, न त्यो धरान महानगरपालिकाको चाहिँ प्रमुख हुनुहुन्छ।
हजुर, उहाँको काम कस्तो लाग्छ तपाईँलाई?
उहाँको काम देखेर नै हामी युट्युब हुन्छ नि के भन्छ उसमा हेरेर नै म प्रत्यक्ष पनि भेटेको छु, मिडियाबाट भेटेको देखेको छु, उहाँलाई भेटेको पनि छु।
हजुर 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 हजुर, मिडियाहरूबाट तपाईँले उहाँलाई। हजुर
अन्त उहाँको काम गर्ने तरिका चाहिँ एकदम मनपर्छ, शैली हुन्छ नि गर्ने तरिका सबै।
हजुर हजुर, हुन्छ सर, तपाईँलाई आज भेटेर खुसी लाग्यो हामीलाई पनि। हामी सँगसँगै एकछिन फोहोर उठाउँ है त।
हस् हजुर, हस्।
हस् हस् हस्। नाना
यहाँ उहाँ हाम्रो चिन्नुहुन्छ नि उहाँलाई?
हजुर नमस्कार।
ल उहाँको मैले त सोधिसकेँ नि उहाँलाई।
बोल्नु, सोध्नुहोस् न, फेरि सोध्नु।
धेरैहरूले सोध्नु हजुर भन्नु न। नमस्कार।
मैले खिचिन्, म सोध्छु तपाईँको।
ल ल ल ल,
ल नाना, यो बोरामा के छ नाना?
हजुर नमस्कार। बोरामा अहिले यहाँ भोरी भएको थियो, अहिले चाहिँ सारेको लिएको त्यो गाडीमा छ हामीले फोहोर चाहिँ यहाँ यति भइसक्यो। अनि यहाँ चाहिँ फोहोरमा
ओको देमकालीन लिसाखे उता न्योको फोहोर उठेको म्यामो।
नेपालीबाट भन्नु सबैले बुझ्नु।
आज चाहिँ दोस्रो हप्ता हो, दोस्रो हप्ता लिसा फोहोर मैला खुसी उनका बानिनका हो वडा।
हजुर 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 हजुर। यो खास चाहिँ तपाईँ एउटा राम्रो व्यक्तित्व, राम्रो घरानाको मान्छे होइन, राजनीतिज्ञ, तर तपाईँ यसरी यो फोहोरसँग खेल्दै गर्दाखेरिको अनुभव चाहिँ कस्तो भइरहेछ?
हजुर होइन, नेपाल नै अब सानोबाट कृषि प्रधान देश भएको हुनाले फोहोर मैलामा हामी त्यस्तो सानैबाट किसान खेती किसान गर्दै आउँदाखेरि यस्तो फोहोर अब हामी बच्चैबाट सरसफाइ गर्दै आएको र पनि अब विभिन्न समयमा यस्तो सामाजिक कार्यहरूमा म चाहिँ गइरहन्छु।
हजुर हजुर।
अनि यसो समय आफूसँग भएको बेला गर्ने हो समाजसेवा। अब सरसफाइ अभियानमा जोडेर म पनि यहाँ आएको यस ठाउँमा। अनि आयो, मलाई आज पनि धेरै खुसी लागेको छ हजुरसँग भेट भएर।
हजुरको नाम चाहिँ?
म कविता राई।
ए कविता, हस्, thank you.
धन्यवाद।
आराम दर्शकवृन्द, यो हो हर्क साम्पाङ टिम काठमाडौँ कमिलाको शैलीमा श्रमदान
के हो?
म ईन्द्र जिजीबिषा, सिलिचुङ टिभी।
गर्दै हामी अहिले हाम्रो
ए सिलिचुङ टिभी। हजुर हजुर पनि मेरो लाइभमा हुनुहुन्छ है।
हजुर। ए हस्, thank you.
ए ल सबैलाई High भनिदिनुहोस्।
हेलो हेलो सबैजनालाई।
सिलिचुङ टिभी हजुरको मैले लाइभ छ नि, हेर्छु त जहिले हेरिरहनु हुँदो रहेछ है।
हजुर हजुर, हो हेर्नुहुन्छ? हो हो,
तर आज चाहिँ अब हजुरको क्यामेरामा भेट भयो।
हजुर हजुर।
Okay, thank you very much.
म यहाँ यता बोकिरहेको छु, क्यामेरा बोकिरहेको छु, यता खिच्दैछु।
Okay, ल ल, nice to meet you. Okay, thank you, thank you.
हजुर, हस् हस्, thank you.
ल है, हामी अब अस्ति चाहिँ अब अस्ति त पुगेको छैन अलिक सुरु पनि भएर होला है।
खन्यौँ है, फोहोर नलैजाऊ, एउटा बोकेर यता ल्याउँ है।
यसरी यहाँ चाहिँ यो फोहोरहरू जम्मा गरिँदैछ।
सर, यसमा ल्याउनु न, यसमा कमिला भएकोमा खनेर राखौँ। यसमा चाहिँ खनौँ।
थुप्रै थुप्रै फोहोरहरू छ यो जताततै होइन। यो अब यो फोहोर जम्मा गर्ने काम भइरहेछ यो काठमाडौँमा, भक्तपुरमा यो अहिले।
मदन सर कता हुनुहुन्छ? तपाईँको ड्युटी पुरा गरौँ। यसमा सबै खनेराखौँ, खनेराखौँ। यहाँ खन्यौँ। अस्ति सफा गरेकोमा नि हेर्नु कति पोका निस्क्यो, 4 4 8 9 10 पोका निस्किसक्यो। यसमा हालौँ त सर, यसमा खाँदेर मजाले कसौँ है, मजाले बाँधिराखौँ है।
हस्, thank you sir. यसलाई।
ल यहाँहरूलाई पनि धन्यवाद।